चालु आर्थिक वर्ष 23 वर्ष यताकै सबैभन्दा धेरै आर्थिक वृद्धि हुने, 6.94% आर्थिक वृद्धि हुने केन्द्रीय तथ्यांक विभागको प्रक्षेपण। 5 वर्षभित्र गरिबी अन्त्य गर्ने राप्रपाको घोषणा। 25 जनाभन्दा बढीलाई रोजगारी दिने उद्योगलाई 10 वर्षसम्म स्थानीय कर छुट दिइने। र विदेशी लगानी भित्र्याउने अभियानमा साथ दिन निजी क्षेत्रलाई सरकारको आग्रह, सहयोग गर्न तयार रहेको निजी क्षेत्रको प्रतिक्रिया। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्ष बजेटमा लिइएको लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हुने भएको छ। बजेटमा 6.5% आर्थिक वृद्धिको लक्ष्य लिइएकामा केन्द्रीय तथ्यांक विभागले बजेटमा लिइएको लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको छ। विभागले चालु आर्थिक वर्ष 6.94%को आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको हो। 6.94%को आर्थिक वृद्धि 23 वर्ष यताकै सबैभन्दा धेरै हो। आर्थिक वर्ष 2050-51मा 7.6%को आर्थिक वृद्धि भएकामा गत आर्थिक वर्षको वृद्धि 0.01 हुने विभागको अनुमान छ। विभागले कृषि र गैरकृषि दुवै क्षेत्रतर्फको वृद्धि उत्साहजनक देखिएकाले आर्थिक वृद्धि लक्ष्यभन्दा बढी प्राप्त हुने प्रक्षेपण गरिएको बताएको छ। विभागका अनुसार ऊर्जा सङ्कटबाट मुक्ति मिली उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुनु, अनुकूल मौसमले कृषि क्षेत्रको उत्पादनमा बढोत्तरी हुनु, पुनर्निर्माणका कामले गति लिनु र बन्द हडताल जस्ता नकारात्मक क्रियाकलाप नहुनुले आर्थिक वृद्धिमा सकारात्मक प्रभाव परेको हो। यसअघि एसियाली विकास बैंकले 6.2% र अन्तर्राष्ट्रिय मुद्रा कोषले 5.5% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेका थिए। समयमा पर्याप्त वर्षा भएका कारण धानको उत्पादन 21.7%ले बढेका कारण कृषि क्षेत्रको वृद्धि 5.29%ले बढ्ने विभागको अनुमान छ। यद्यपि कुल ग्रास्त उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान भने 32.2%बाट 29.37%मा झर्ने अनुमान गरिएको छ। विभागले जीडीपीमा गैरकृषि क्षेत्रको योगदान भने 70.3% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्ष गैरकृषि क्षेत्रको वृद्धिदर 7.74% हुने अनुमान छ। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 5 वर्षभित्र सबै घरका एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। राप्रपाले बुधबार ललितपुरमा एक समारोहबीच चुनावी घोषणापत्र सार्वजनिक गरी प्रत्येक परिवार एक रोजगारको नीति कार्यान्वयन गर्ने र उक्त नीति अन्तर्गत 5 वर्षभित्र कुनै पनि परिवार रोजगारविहीन नहुने दावी गरेको हो। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले मंगलबार वर्षेनी 5 लाखलाई रोजगारी दिने दावी सहितको घोषणापत्र सार्वजनिक गरेको थियो। राप्रपाका अध्यक्ष कमल थापाले रोजगारी सिर्जनाका लागि उद्योग स्थापना तथा सञ्चालनमा कर छुट गरिने बताउनुभयो। उहाँले 25 जनाभन्दा बढीलाई रोजगारी दिने उद्योग तथा व्यवसायलाई 10 वर्षसम्म सबै प्रकारका स्थानीय कर छुट दिइने तथा उद्योग स्थापना गर्दा बिजुली, बाटो, जग्गा प्राप्ति र पानीमा विशेष सहुलियत दिने बताउनुभयो।
म उद्यमी व्यवसायीहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कम्तीमा 25 जनालाई रोजगारी दिने उद्योग व्यवसायलाई 10 वर्षसम्म कुनै पनि स्थानीय कर तिर्न नपर्ने व्यवस्था गरिनेछ। त्यति मात्र होइन, हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा उद्योग व्यवसाय स्थापना गर्न चाहन्छन् भने बिजुली, खानेपानी, जग्गा प्राप्ति र बाटोमा विशेष सहुलियत उपलब्ध गराइनेछ।
राप्रपाको 32 पृष्ठ लामो चुनावी घोषणापत्रमा नगरपालिका र गाउँपालिकाका प्रत्येक घरमा बिजुली र खानेपानी तथा प्रत्येक वडामा मोटर बाटो पुर्याउने दावी गरिएको छ। यस्तै गाउँपालिका र नगरपालिका मार्फत शिक्षामा 20% बजेट छुट्याउने, विपन्न परिवारका शिशुलाई कुपोषणका कारण ज्यान गुमाउन नदिन सुपोषण अनुदानका नाममा 5000 रुपैयाँ दिने, 60 वर्ष उमेर पुगेका नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने लगायतका विषय घोषणापत्रमा समेटिएका छन्। राप्रपाले घोषणापत्र मार्फत 5 वर्षभित्र गरिबी अन्त्य गर्ने दावी गरेको छ। राप्रपा अध्यक्ष थापाले भोजन, आवास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकता दिई गरिबी निवारणको कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
गरिबी निवारणको क्रममा यी हाम्रा पाँचवटा प्राथमिकताहरू हुनेछन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा चुनाव सम्पन्न भएको एक महिनाभित्रमा गाउँपालिका र नगरपालिकाका सम्पूर्ण परिवारको आर्थिक अवस्थाको सर्वेक्षण गरिनेछ र सबैभन्दा विपन्न परिवारबाट सुरु गरेर क्रमशः उनीहरूलाई यो पाँचवटा प्राथमिकता विषयहरूमा सुविधाहरू उपलब्ध गराइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कुनै पनि परिवार गरिबीको रेखा मुन्तिर हुने छैन।
राप्रपाले हाल कायम 246वटा नगरपालिकालाई स्मार्ट सिटीका रूपमा तथा गाउँपालिकालाई नगरोन्मुख स्मार्ट सिटीका रूपमा विकास गर्ने, वैदेशिक रोजगारीमा जाने युवालाई निशुल्क तालिम दिने, वैदेशिक रोजगारीका क्रममा निधन हुनेका परिवारलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने दावी गरेको छ। उद्योग मन्त्रालयले बौद्धिक सम्पत्ति सम्बन्धी ज्ञताको अभावमा कानुन निर्माणको काममा ढिलाइ भएको बताएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसको अवसर पारेर उद्योग विभागले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा उद्योग मन्त्री नविन्द्रराज जोशी र उद्योग सचिव शङ्कर प्रसाद कोइरालाले दक्ष जनशक्तिको अभावमा बौद्धिक सम्पत्ति सम्बन्धी नयाँ कानुनको मस्यौदा बनाउन ढिलाइ भएको बताउनुभयो। बौद्धिक सम्पत्तिको संरक्षण सम्बन्धी नयाँ कानुन बनाउने माग लामो समयदेखि उठे पनि उद्योग मन्त्रालयले माग सम्बोधन गर्न सकेको छैन। उद्योग मन्त्री जोशीले बौद्धिक सम्पत्ति सम्बन्धी कानुनको मस्यौदा बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफलको आवश्यकता रहेको बताउनुभयो।
जुन बौद्धिक सम्पत्ति अहिले नीति आएको छ, त्यो नीतिकै आधारमा हामीले नयाँ ऐन ड्राफ्ट गर्ने क्रममै हामी छौँ। त्यसलाई हामी ड्राफ्ट गर्नेछौँ केही समयभित्र, मलाई लाग्छ त्यसले, किन यसका बारे विशेष गरेर पर्यटन मन्त्रालय र हाम्रा बिचमा पनि धेरै छलफल र परामर्शको आवश्यकता छ। नीति ल्याउँदाखेरि पनि पर्यटन मन्त्रालयसँग हामीले छलफल गरेका छौँ, आवश्यक परामर्श गरेका छौँ।
उद्योग सचिव कोइरालाले विषयमा जानकार जनशक्तिको अभावले मस्यौदा तर्जुमा गर्न कठिनाई भएको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले बौद्धिक सम्पत्तिको संरक्षणका लागि कानुनका साथै अलग्गै निकाय खडा गर्न आवश्यक रहेकोमा जोड दिएका थिए। उद्योग मन्त्री नविन्द्रराज जोशीले विदेशी लगानी भित्र्याउनका लागि सरकारलाई सहयोग गर्न निजी क्षेत्रसँग आग्रह गर्नुभएको छ। उद्योग मन्त्री जोशीले बुधबार नेपाल उद्योग वाणिज्य महासंघको नवनिर्वाचित टोलीलाई बधाई दिन मन्त्रालयमा बोलाएर ठूलो विदेशी लगानी बिना मुलुकमा आर्थिक समृद्धि सम्भव नरहेको भन्दै लगानी भित्र्याउनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। उद्योग मन्त्रालयले आगामी आर्थिक वर्ष 10 खर्ब विदेशी लगानी भित्र्याउने लक्ष्य लिएको छ। त्यो लक्ष्य पूरा गर्नका लागि सरकारले निजी क्षेत्रसँग सहयोगको अपेक्षा गरेको मन्त्री जोशीले बताउनुभयो।
रकम चाहिँ 10 खरब यसपालि भित्राउने, त्यसमध्ये 30देखि 40% चाहिँ यसपालि खर्च गराउने र त्यसको एरिया पनि हामीले तोकेका छौँ। काठमाडौँको मेट्रो, एयरपोर्टहरू, एयरपोर्टमा दुईवटा सम्भावना छ, लगानी आएको पनि छ। हाम्रो डोमेस्टिक एयरपोर्टहरूको चाहिँ स्ट्याटस अपग्रेड गर्ने, त्यसमा तपाईँहरूको अलिकति लगाव भइदियो भने धेरै कुरामा हामी परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तपाईँहरू समाजको एउटा चाहिँ हामी सधैँ सरकारलाई मात्र भन्ने हुन्छ, सरकारको आफ्नै लिमिटेसन्स पनि छ, सरकारको आफ्नै ठाउँ पनि छ। तपाईँहरूको चाहिँ के छ, तपाईँहरू कहिलेकाहीँ अलिक लिमिटेसन बाहिर पनि जान सक्नुहुन्छ, आफ्नो उसमा अलि आफ्नो स्कोप बढाउन सक्नुहुन्छ। गभर्मेन्टको स्कोप चाहिँ ठ्याक्क यो गर्ने, यो गर्ने, यो नियमअनुसार गर्ने भन्ने स्कोपभित्र गभर्मेन्ट बस्छ। यसले गर्दाखेरि तपाईँहरूलाई मैले त्यो पनि एउटा अपेक्षा राखेको छु।
जवाफमा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले मुलुकमा लगानीको वातावरणमा सुधार हुँदै गएको भन्दै आर्थिक समृद्धिका लागि सरकारसँग मिलेर काम गर्न निजी क्षेत्र तयार रहेको बताउनुभयो। उहाँले विदेशी लगानीकर्तालाई नेपाल भित्र्याउनका लागि महासंघले अन्तर्राष्ट्रिय मञ्चहरूलाई प्रयोग गर्न थालिसकेको बताउनुभयो। उहाँले दक्ष जनशक्ति उत्पादनका लागि सरकारसँग मिलेर काम गर्न महासंघ लालायित रहेको पनि बताउनुभयो।
अहिले हाम्रो खड्किरहेको चाहिँ दक्ष जनशक्ति नै छ। त्यो जनशक्तिलाई कसरी दक्ष बनाउने, जुन हाम्रो प्रोडक्टिभ एज 40.2% जुन युवाहरू छ 19 to 39 एजको जुन बाहिरिरहेको छ, तिनीहरूलाई चाहिँ हामीले कसरी स्किल अपग्रेड गर्ने भन्ने कुरामा हामीले पनि एउटा प्रमुख एजेन्डाको रूपमा राखेका छौँ उद्योग वाणिज्य महासङ्घले र यो चाहिँ उद्योग मन्त्रालयको पनि एजेन्डा भएकोले यसमा पनि मिलेर काम गर्न सकिन्छ भन्ने पनि हामीलाई विश्वास छ। र साथै प्रदेशमा चाहिँ युवाहरूको लागि, युवा जनशक्तिको लागि, जब क्रिएसनको लागि चाहिँ केही टेक्निकल स्कुलदेखि लिएर थुप्रै कार्यहरू गर्न सक्नेछ। त्यो पछि हामी छलफल पनि गर्न सक्छौँ।
उद्योग मन्त्रालयले आगामी वर्ष 50,000 रोजगारी सिर्जना गर्ने लक्ष्यसहितका कार्यक्रम तर्जुमा गर्दैछ। उद्योग मन्त्री जोशीले निजी क्षेत्रसँग छलफल गरेर बजेटमा राखिने कार्यक्रमलाई अन्तिम रूप दिइने बताउनुभयो। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आउने क्रमले साताको चौथो दिन पनि निरन्तरता पाएको छ। सोमबारदेखि निरन्तर घट्दो क्रममा रहेको नेप्से परिसूचक बुधबार 2.08 अङ्कले घटेको छ। खासगरी वाणिज्य ब्याङ्क समूहको परिसूचकमा 7.9 अङ्कको गिरावट आएका कारण समग्र परिसूचक घटेको हो। परिसूचक घटाउन उत्पादनमूलक समूह र होटलले पनि साथ दिएका छन्। उत्पादनमूलक समूहको परिसूचक 30.1 तथा होटल समूहको परिसूचक 15.84 अङ्कले ओह्रालो लागेको छ। तर बिमा, विकास बैंक, वित्त र जलविद्युत समूहको परिसूचक भने बढेको छ। विकास बैंक समूहको परिसूचक 17.31 तथा जलविद्युत समूहको परिसूचक 9.27 अङ्कले बढेको दिन बिमा समूहको परिसूचक 6.07 र वित्त समूहको परिसूचक 3.87 अङ्कले उकालो लागेको छ। समग्र परिसूचक सामान्य अङ्कले घटेका दिन कारोबार रकममा पनि गिरावट आएको छ। बुधबार 95 करोड 51 लाख 90 हजार रुपियाँको सेयर किनबेच भएको छ। 7,584 कारोबारबाट 145 कम्पनीका 14,90,248 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सेयर बजारमा मङ्गलबार 1 अर्ब 13 करोड 51 लाख 85 हजार रुपियाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्ष 23 वर्ष यताकै सबैभन्दा धेरै आर्थिक वृद्धि हुने, 6.94% आर्थिक वृद्धि हुने केन्द्रीय तथ्यांक विभागको प्रक्षेपण। 5 वर्षभित्र गरिबी अन्त्य गर्ने राप्रपाको घोषणा। 25 जनाभन्दा बढीलाई रोजगारी दिने उद्योगलाई 10 वर्षसम्म स्थानीय कर छुट दिइने। र विदेशी लगानी भित्र्याउने अभियानमा साथ दिन निजी क्षेत्रलाई सरकारको आग्रह, सहयोग गर्न तयार रहेको निजी क्षेत्रको प्रतिक्रिया। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।